प्राधिकरणको तथ्याङ्क अनुसार मासिक विवरण बुझाउने र सक्रिय रूपमा काम गर्ने यस्ता इन्टरनेट कम्पनीहरूको संख्या भने 39 मात्र छ। प्राधिकरणमा मासिक विवरण बुझाएका आधारमा तय भएको यस्तो तथ्याङ्क अनुसार नियमित विवरण बुझाएकोले यी कम्पनीको कुल ग्राहक संख्या 9,47,865 छ। प्राधिकरणले धेरैवटा इमेलसहित इन्टरनेट कम्पनीलाई अनुमति दिएको भए पनि सेवा सुविधाका हिसाबले प्रतिस्पर्धा भने सीमित कम्पनीमा मात्रै छन्। प्राधिकरणको तथ्याङ्क अनुसार बढी ग्राहक भएका र सक्रियतामा अग्रणी स्थान बनाएका कम्पनीमा वर्ल्डलिङ्कको 3,34,000, नेपाल टेलिकमको 2,35,000, सुबिसीको 91,000, भायानेटको 77,000 ग्राहक संख्या छन्। यी कम्पनी प्रतिस्पर्धात्मक बजारमा खरो रूपमा उभिएका छन्। सेवा र सुविधाका हिसाबले ग्राहकले कम्पनी छनौट गर्ने र प्रतिस्पर्धात्मक बजारमा उपयुक्त कम्पनी छनौट गर्ने सुविधा ग्राहकले पाएका छन्। ग्राहकलाई जति प्रतिस्पर्धा भयो उति नै लाभ हुने भएकोले पनि प्राधिकरणले आवश्यक वितरण पुर्याएर तोकिएको मापदण्ड पुर्याएका सबै कम्पनीलाई अनुमति दिने गरेको छ।